आश्विन कृष्ण प्रतिपदा अर्थात् सनातन हिन्दू धर्मावलम्बीहरूको सोह्रश्राद्ध अर्थात् पितृपक्ष बुधबारदेखि विधिवत रूपमा सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गर्ने प्रचलन छ। सोह्रश्राद्धमा पितृहरूलाई स्वच्छ मनले सिधा तथा पिण्डदान गरे हरेक परिवारमा सुख, शान्ति साथै पितृप्रतिको दायित्व बोध पूरा हुने धार्मिक विश्वास छ।
असोजको 2 गतेबाट सोह्रश्राद्ध सुरु भएको छ। यसलाई पितृपक्ष भनेर भनिन्छ। यो पितृपक्षमा जसले पितृको श्राद्ध गर्दछ त्यो श्राद्ध गर्ने व्यक्तिको उत्तरोत्तर उन्नति प्रगति भई त्यो घरमा सुस्वास्थ्य, समृद्धि, सन्तुष्टि र शान्ति कायम हुन्छ भनेर शास्त्रमा लेखेको छ। र यो सोह्र श्राद्धमा जुन तिथिमा आफ्नो पिताको स्वर्गारोहण भएको छ त्यही तिथिलाई लिएर श्राद्ध गर्नु पर्दछ।
यसरी सोह्रश्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यही विश्वासको साथ पशुपति स्थित बागमती नदी किनार र गुह्येश्वरी क्षेत्रमा श्राद्ध गर्नेहरूको भिड लागेको छ। पितृको दिवंगत तिथि अनुसार परिवारको ज्येष्ठ पुत्र अथवा अन्य पुत्रले अघिल्लो दिन निराहार बसी अर्को दिनमा पुरोहितको उपस्थितिमा कर्ताले शुद्ध हुन नुहाउने, कपाल मुण्डन गर्ने र शुद्ध वस्त्र मानिने सेतो वस्त्र लगाएर श्राद्ध गरिन्छ। मौलिक विशेषता बोकेका पारम्परिक नैवेद्य तथा पूजाका लागि तामा तथा पित्तलको भाँडामा खानेकुरा बनाउने गरिन्छ। वैदिक सनातन शास्त्रीय परम्परा अनुसार यस समयमा पितृहरू खाना पाउने आशामा हुन्छन्। विधिवत रूपमा घरमा सम्भव नहुनेले पाएक पर्ने तीर्थस्थलमा गई पिण्डदान गर्ने प्रचलन पनि छ।
विधिवत रूपमा घरमा सम्भव नहुनेले चाहिँ आफ्नो घर नजिक रहेका कुनै नदी हैन, त्यसैगरी तपाईँको पोखरी नदी, त्यसैगरी त्यो तलाउहरूमा गएर चाहिँ उनीहरूले चाहिँ आफ्नै हिसाबबाट चाहिँ तर्पण, त्यहाँको जलबाट चाहिँ त्यहीँ नदीकै जलबाट चाहिँ तर्पण दिने। त्यसैगरी पितृहरूको लागि चाहिँ अथवा केही चामल अन्नदानहरू, त्यस पकाएको पकवान नैवेद्यहरू चाहिँ केही जनावरहरूलाई, कुकुरलाई, कागलाई खुवाएर चाहिँ पितृहरूको चाहिँ स्वर्गलोक प्राप्तिको लागि चाहिँ विशेष त्यस्तो गर्ने चलन हुन्छ।
16 दिने सोह्रश्राद्ध आफ्ना पितृको दिवंगत तिथि अनुसार विधिवत रूपमा श्राद्ध गरिन्छ। सोह्रश्राद्ध अन्तर्गत एकादशीमा दिवंगत भएका पितृलाई पिण्डदान गरिन्छ भने चतुर्दशीमा अकालमा अर्थात् समय अवधिभन्दा अगाडि मृत्यु भएकाहरूको सम्झना गर्ने प्रचलन छ। यस्तै औँसी श्राद्ध अर्थात् पितृ विसर्जनमा समय तिथि छुटिएकाहरूको सम्झना गरिन्छ।
शस्त्रद्वारा मारिएका, अगति परेका त्यस्तालाई चतुर्दशीमा भनेको छ भनेदेखि अकाल मृत्यु भएकालाई चतुर्दशीमा बताइएको छ। अनि चतुर्दश्याम प्रकृतितम भनेको छ। र तिथि थाहा नभएका अथवा तिथि छुटपुट भएका, जस्तो दशमी, नवमी, दशमी, एकादशीमा त्यस्तोमा चाहिँ तिथि परेको छ र घरमा मिन्स भयो, रजस्वला भए, घरका चिजहरू छोइछाइ हुने भयो भनेपछि त्यस्तो अवस्थामा चाहिँ अमावस्यामा औँसीमा गएर गर्न मिल्यो।
पूर्णिमाबाट सुरु भएको पितृपक्ष औँसीमा गएर सम्पन्न हुन्छ। यस अवसरमा शास्त्रीय रूपमा दिएका विकल्प अनुसारको कर्म नगरे पितृले सन्तानलाई श्राप दिन्छन् भन्ने ग्रन्थहरूमा उल्लेख गरिएको धर्मशास्त्रीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा गोरख रावतको रिपोर्ट।